पहिला आसन ग्रहण गरौँ।
दर्शकबिन, नेपालका नयाँ तथा पुराना राजनीतिक दल तथा सांसदहरूले लाजमर्दो प्रदर्शन गरेपछि यति बेला सांसदमै झगडा तथा हालहालको स्थिति सिर्जना भएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तापक्षीय दलहरूका सांसदहरूले प्रतिनिधि सभाको बैठक अवरोध गरेका छन्। अवरोध गरेपछि बैठक 15 मिनेटका लागि स्थगित गरिएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुखले काङ्ग्रेस सांसद सुशीला थिङले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिषा झालाई बोल्न दिएपछि काङ्ग्रेस सांसदहरूले अवरोध गरेका थिए। त्यसपछि सत्तापक्षका सांसदहरू पनि आसनबाट उभिएर बैठकको अवरोध गरेका हुन्। सभामुख देवराज घिमिरेले विधायकी काममा ढिलाइ भएको, सांसदहरूलाई बोल्न नियमावली अनुसार समय दिएको, सांसदको बैठक सञ्चालनको वातावरण बनाउन र सांसद झालाई बोल्न दिन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः यति बेला भिडन्त उन्मुख सांसद नेपालको भएको छ। नयाँ तथा पुराना सबै सांसदहरूले दर्शक महानुभावहरू निकै घिनलाग्दो आफ्नो प्रस्तुति त्यहाँ देखाएका छन्। नेपाली काङ्ग्रेसले आफ्नो अडान छोडेको छैन। सत्तापक्ष रासपा एमाले माओवादी नेताहरूले पनि दर्शक महानुभावहरू आफ्नो अडान नछोडेपछि यति बेला यस्तो स्थिति सिर्जना पैदा भएको हो। प्रतिनिधि सभाको बैठक अवरोध भएको छ भने 15 मिनटका लागि बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक स्थगित भएपछि नेताहरूलाई नेपाली जनताहरूले अत्यन्तै गाली गरेको सामाजिक सञ्जालमा छरपष्ट देखिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नको लागि सांसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै नेपाली काङ्ग्रेसले अवरोध गरेपछि आजै बस्ने गरी 15 मिनटका लागि बैठक स्थगित भएको थियो। तर यति बेलासम्म सुचारू हुन नसकेको हो। काङ्ग्रेसका सांसदले अवरोध गरेपछि सत्तापक्षका सांसदले पनि उठेर विरोध जनाएका थिए। पटक पटक सदन सुचारू गर्ने वातावरण बनाउन गरेको आग्रह अस्वीकार गरेपछि सभामुख देवराज घिमिरेले बैठक नै केही मिनटको लागि प्रसारेको बताइएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले 2047 साल पछिका बालुवाटारदेखि अन्य सबै काण्डको छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्न प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसले रवि लामिछानेको सहकारी ठगीमा संलग्नताका विषयमा सांसदीय छानबिन समिति गठनका लागि राखेको माग पूरा नभएर सांसद अवरोध गरेपछि डाक्टर स्वर्णिम वाग्लेले बाहिर निस्किएर काङ्ग्रेसलाई यस्तो जवाब दिएका हुन्। 2047 सालपछिका बालुवाटार काण्डदेखि सबै काण्डको छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन गराउन एक व्यक्तिलाई टार्गेट किन, उनले प्रश्न गरेका छन्। काङ्ग्रेसप्रति टिप्पणी गर्दै डाक्टर स्वर्णिम वाग्लेले आरोपको भरमा कुनै व्यक्तिलाई खुइल्याउने होइन, ग्रान्ड पब्लिक इक्वाइली गर्न आह्वान छ। उनले भने सहकारी ठगी प्रकरणमा छानबिनभन्दा मान्छे पत्याउँछन् भन्ने काङ्ग्रेसमा भ्रम रहेको छ। सहकारी ठगीभन्दा मान्छे पत्याउँछन् भन्ने उहाँहरूको भ्रम छ। वाग्लेले भने हामी सिङ्गो राज्य ठगी गर्ने विरुद्ध छानबिन गर्नुहोस् भनेका छौँ, उनले बताएका हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको अडानलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? भिडन्त उन्मुख सांसदहरूले बनाएका छन्। यति बेला प्रतिपक्ष र सरकार दुवै पक्षबाट बैठक स्थगित तथा अवरोध गरिएको छ। दुवै पक्षका नेता तथा सांसदहरू उठेर विरोध जनाएका थिए। झन्डै झडपको स्थिति सिर्जना भएको छ। यो स्थिति सिर्जना गर्नुलाई तपाईँहरूले कसलाई दोषी ठान्नुहुन्छ? रवि लामिछानेलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वा नेकपा एमालेलाई वा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या नेपाली काङ्ग्रेसका नेताहरू तथा नेपाली काङ्ग्रेसलाई तपाईँहरूले दोष दिनुहुन्छ? यसबारे तपाईँहरूले आफ्नो मनमा लागेको टीका टिप्पणी कमेन्ट बक्समा गर्न नभुल्नुहोला। दर्शकबिन, सांसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयलाई लिएर सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीचको टकरावले सांसद बन्धक बन्ने अवस्थामा पुगेको छ। यसअघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सम्बन्ध कार्यसूची बाहेकमा सांसदको काम कारबाहीमा अवरोध नपुर्याउने भनेको काङ्ग्रेसले मङ्गलबारदेखि भने सांसद समिति गठनको मागलाई थप चर्काएर सदन नै ठप्प पार्ने चेतावनी दिएको छ।
उता रवि लामिछाने अर्थात् सत्ता पक्ष पनि टसको मस भएको छैन। सभामुख देवराज घिमिरेले गतिरोध हटाएर सांसदलाई सहज रूपमा काम कारबाहीमा फर्काउन सत्ता र प्रतिपक्ष दलका शीर्ष नेताहरूलाई सँगै राखेर सोमबार पहल गरेका थिए। तर यसबाट पनि कुनै निकास ननिस्किएपछि नीति निर्धारण र तथा कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो सांसद राजनीतिक खिचातानीमै रुमलिने सङ्केत देखिएको छ। सहकारी बचतकर्ताहरूको रकम अपचलनमा नाम जोडिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणमा उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। त्यस लगत्तै नेपाली काङ्ग्रेसले रवि लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै सांसदीय समितिको माग गर्दै आएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसदीय छानबिन समिति सामान्य अभ्यासभित्र पर्ने भएकाले पार्टी यसबाट पछाडि हट्न नसक्ने बताएका छन्। नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरोध गर्ने नीति बनाएमा सत्तापक्ष केही दिनभित्रै हिउँदे अधिवेशन अन्त्य गरेर वर्षीय अधिवेशनको तयारीमा जुट्ने मनस्थितिमा रहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। सांसदीय छानबिनकै मागलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेसभित्रै पनि एकमत नभएको कतिपयले बताएका छन्। काङ्ग्रेसमा केही संस्थापन पक्षका नेताहरूसहित शेखर कोइराला, मन्त्री महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका अधिकांश इतर पक्षका नेताहरू लामिछानेको लोकप्रियता कम गर्न यही मागलाई अस्त्र बनाउनु पर्ने पक्षमा डटेर लागिरहेका छन्। तर सभापति शेरबहादुर देउवा र उनी निकट केही नेता भने भविष्यमा हुन सक्ने सत्ता समीकरणलाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग धेरै दूरी नबढाउने पक्षमा देखिएका छन्। यता भने सभामुख देवराज घिमिरेले बोलाएको बैठकमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई तपाईँको बटम लाइन संसदीय समिति नै हो भनेर प्रश्न गरेका थिए। तर देउवाले यस विषयमा मौनता साधेपछि दाहालले पुनः आग्रह गरेका थिए। एक पटक आग्रह छ, आफ्नो मागमा पुनर्विचार गर्नुहोस् र भोलि मङ्गलबारको हाउस अर्थात् आज चल्न दिनुहोस्, त्यसपछि फेरि छलफल गरौँला। काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक लेखकले संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको बटम लाइन भएको धारणा राखेका थिए। काङ्ग्रेस संसदीय दलको कार्य समितिले पनि यसलाई बटम लाइन बनाउने निर्णय लिएको थियो। हामीले न्यायिक छानबिन पनि भनिरहेका छौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ पनि भनिरहेका छैनौँ, महामन्त्री विश्वप्रकाश शर्माको भनाइ थियो। जब अब अल्टिमेटम सकिएको छ, सरकारले सांसदमा आउँदा समिति बनाउने तयारी गरेर आउनुपर्दछ। यसअघि रवि लामिछानेलाई रोस्टममा जानबाट रोक्दै आएकामा अब बैठकदेखि सांसदका सबै काम कारबाही अवरुद्ध गर्ने समेत नेपाली काङ्ग्रेसले देखिएको छ। यसैबीच यता कोशीमा नयाँ विवाद चुलिएको छ। अब नयाँ सरकारकी मध्यावधि चुनाव भनेर सबै अन्यलमा परेका छन्। नेकपा एमाले र माओवादी समर्थन फिर्ता लिएर वैकल्पिक सरकार दिन आफूहरू सक्षम रहेको भन्दै प्रदेश प्रमुख समक्ष राजनीतिक दावी पेश गरेका छन्। तर मुख्यमन्त्री केदार कार्की न त राजीनामा दिन तयार छन् न त विश्वासको मत लिन तयार भएको देखिएको छ। लामो छलफल र कानुनी परामर्शपछि नेकपा एमाले र माओवादी केन्द्रले कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत थालेका छन्। दुवै दलले आआफ्ना प्रदेश सांसदहरूको हस्ताक्षर सहित मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश सभा सचिवालयमा बुझाएका छन्। साथै प्रदेश प्रमुखसँग समक्ष हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न आफूहरू सक्षम रहेको भन्दै प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै लिखित निवेदन दिएका छन्।